नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो फोर लेन हाइवेको नजिकै र विराट चोक बजारको नजिकै, विराट चोकबाट विराटनगर जाने फोर लेन हाइवेबाट 50 मिटर डिस्टेन्स भएको यो आरएनजी रेसिडेन्सको यो गेट छ। यो गेटकै पश्चिमपट्टि भएको जग्गा जुन बिक्रीमा आएको छ, हाइवेबाट 5 नम्बरको किताब, यति राम्रो ठाउँमा यति सस्तोमा घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। फोर लेन हाइवे विराटनगर जाने हाइवेबाट 50 मिटर डिस्टेन्स भएको हेर्नुहोस्, 20 फिटको इन्टरलक पेबल टाइल लगाएको बाटोमा त्यो देखेको घडेरी जुन बिक्रीमा आएको घडेरी छ। यति राम्रो ठाउँमा तपाईँले घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु पर्फेक्ट एरियामा भएको एकदमै राम्रो हाइवेबाट 5 नम्बरको किताबमा भएको जग्गा जुन बिक्रीमा आएको छ। बजारको नजिकै हेर्नुहोस्, अगाडि बजार छ, बजारबाट 300 मिटर डिस्टेन्स भएको, 3 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। यति राम्रो ठाउँमा यति सस्तोमा घर बनाएर बस्नको लागि एकदमै पर्फेक्ट जग्गा, रेसिडेन्सियल जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई विराट चोक बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। विराट चोक बजारबाट विराटनगर जाने हाइवे आउनुभयो भने हाइवेबाट 5 नम्बरको किताब भएको दक्षिण मोडा भएको जग्गा छ। यो 20 फिटको बाटो, नम्बरी जग्गा, बाटोले नकाट्ने, यति राम्रो ठाउँमा एकदमै राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर यति सुन्दर ठाउँ छ, सबै कुराको सुविधा छ। स्कुल, कलेज, हस्पिटलहरू, नगर अस्पताल पनि नजिकै छ, बजार पनि नजिक। हेर्नुहोस् यो देखेको जग्गा 5 नम्बरको किताब, सबैतिर ड्रेन लगाएर पार्टिसन गर्नुभएको छ, सानो वाल लगाएर। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको, पछि गएर कुनै विवाद नहुने गरेर ड्रेनेजको सुविधा भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिन्छु। दक्षिणपट्टि बाटो छ र पूर्व, पश्चिम, उत्तरपट्टि ड्रेन लगाएर छुट्याएको छ, पार्टिसन गरेको छ। हाइवे त्यही हाइवे हो, फोर लेन हाइवेबाट 50 मिटर मात्रै छ पश्चिमपट्टि आउनु भने तपाईँले जग्गा दिनुहोस्। विराटनगरबाट गाडीहरू आइरहेको छ, तपाईँ विराटनगरपट्टि पनि आउन सक्नुहुन्छ। बजार नजिकै छ, नगर अस्पताल पनि नजिक छ। यता ठुलो प्लोटिङ धमाधम कन्स्ट्रक्सन भइरहेको छ। यति राम्रो ठाउँमा भएको हेर्नुहोस्, यति सुन्दर घडेरी छ, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 13 धुर नम्बरी जग्गा छ, 6.5 आना जस्तो जग्गा हुन्छ। तपाईँले ठुलो घर बनाएर पार्किङ गार्डनहरू बनाएर एकदमै लग्जरी हिसाबले यहाँ घर बनाउन सक्नुहुन्छ। हाइवेबाट मात्र 5 नम्बरको कित्ता हो, 50 मिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस्, म तपाईँलाई अब सबैतिरको सिमानाहरू देखाइदिन्छु। हेर्नुहोस्, त्यो हाइवेबाट 50 मिटर पश्चिमतर्फ आउनु भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, दक्षिणपट्टि बाटो छ, ड्रेन लागेको छ, पार्टिसन गरेको छ घडेरी, पछि गएर कुनै विवाद नहोस् हतियारसँग भनेर। यो अहिले मैले देखाइरहेको पश्चिमपट्टिको सिमाना 30 फिट मुख छ, मुख पनि एकदमै राम्रो छ, लगभग 79 फिट लम्बाइ छ, लगभग यहाँसम्म आउँछ। यो पूर्वपट्टिको सिमाना भयो, सरी उत्तरपट्टिको सिमाना र यता पूर्वपट्टिको सिमाना। हेर्नुहोस्, राम्रो 4 कोठा, 5 कोठा, 6 कोठा घर बनाएर नि पार्किङ गार्डनहरू एकदमै राम्ररी बनाउन सक्नुहुन्छ। यहाँनिर 13 धुर जग्गा छ, 30 फिट मुख, जग्गाको मुख पनि राम्रो छ र लगभग 79 फिट लम्बाइ भएको, हेर्नुहोस् यति राम्रो सुन्दर जग्गा बिक्रीमा आएको छ। बाटो 20 फिट छ, बाटोले काट्दैन, नम्बरी जग्गा हो। भिडियोलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नु होला। तपाईँ पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यो घडेरी किन्दा पनि तपाईँलाई कुनै कमिसनहरू लाग्दैन, डाइरेक्ट जग्गालाई भेट्न सक्नुहुन्छ, कसैलाई पनि कमिसन दिनु पर्दैन, कुनै एजेन्टसँग लिनु पर्दैन, तपाईँले डाइरेक्ट जग्गाहरूलाई नै भेट्न सक्नुहुन्छ। म तपाईँलाई अब विराट चोक बजारदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। यो विराट चोक बजार हो, महेन्द्र राजमार्ग, अहिले नेसनल हाइवे धमाधम बन्दैछ। नेपालको कुनै पनि ठाउँमा त विराट चोक बजार भनेर आउनु भने विराट चोक बजारबाट दक्षिणतर्फ जानुपर्ने हुन्छ। यो विराटनगर जाने हाइवे हो, फोर लेन हाइवे। विराट चोक बजारबाट विराटनगर जाने फोर लेन हाइवे बेलेपुर भनेर आउनु भने बेलेपुर, नयाँ बेलेपुरमा भएको जग्गा। तपाईँ हेर्दै आउनु भने कसैलाई सोधेर आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। यो बेलेपुर भयो, हेर्नुहोस्, बेलेपुरबाट थोरै लगभग 300 मिटर अझै दक्षिणतर्फ नै विराटनगरतर्फ आउनु भने नयाँ बेलेपुर। हेर्नुहोस्, यहाँ आरएनजी रेसिडेन्सको यो गेट छ त पूर्वपट्टि, यहाँबाट पश्चिमपट्टि यो घरकै अगाडिको बाटो हो। हामी थोरै अगाडि गएर फेरि थोरै वापस आउनुपर्ने हुन्छ। यहाँबाट आरएनजी रेसिडेन्सको गेट लेखेको गेटबाट चाहिँ पश्चिमपट्टिको बाटो, हाइवेबाट पश्चिमपट्टि भएको जग्गा छ। तपाईँले विराट चोकबाट विराटनगर जाँदाखेरि तपाईँले पश्चिमपट्टि हेर्दै आउनुभयो भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कुनै कन्फ्युजन भयो भने तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। मोरङ सुन्दर हेर्छ 1, विराट चोक बजार नयाँ बेलेपुर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 30 फिट जग्गाको मुख छ र 79 फिट लम्बाइ भएको 13 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा यो जग्गालाई जग्गा धनीले चढेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 2,50,000 धुरले तोक्नु भएको छ। त्यसमा पनि अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक राखेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.